जापान आउने सोच बनाउँदै हुनुहुन्छ, भर्खर +2 कम्प्लिट गर्नुभयो या +2 दिँदै हुनुहुन्छ गर्ने भिजा रेटहरू सक्सेसहरू चाहिँ एकदमै हाई भएको कन्सल्टेन्सी एउटा त्यस्तो चुज गर्नुपर्छ। इन्टरभ्यू चाहिँ तपाईँहरूले जापानिज भाषा राम्रोसँग पढेर त्यो चाहिँ पास गर्नुपर्ने हुन्छ। डकुमेन्टेसन यानि ओडाबाट कागज बनाउने, तपाईँको 100मा 100 सिओई आउँछ। सिओई आइसकेपछि चाहिँ के के प्रोसेसिङहरू चाल्नुपर्छ, कतिको गाह्रो हुन्छ, कुन कुन ठाउँमा हामीले विचार पुऱ्याउनु पर्छ, सबैले बुझ्ने तरिकाले भन्न गइरहेको छु। सो नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियो चाहिँ एकदमै खास हुनेछ, किनभने आजको भिडियो चाहिँ जापान आउने प्रोसेसको बारेमा हुनेछ। यदि तपाईँहरू जापान आउने सोच बनाउँदै हुनुहुन्छ, भर्खर +2 कम्प्लिट गर्नुभयो या +2 दिँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। त्यही भएर भिडियो स्किप नगर्नुहोला। भिडियोमा एकदमै इन्फर्मेटिभ कुराहरू मैले सेयर गर्नेछु र मैले आफै बुझेको अनुसारले, म हाल अहिले यहाँ जापानमै छु र मैले बुझेको अनुसारले तपाईँलाई जापानको प्रोसेसहरू चाहिँ के के हुन्छ, कतिको गाह्रो हुन्छ, के के गर्नुपर्छ, के के गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यो सबै भन्न गइरहेको छु। भिडियो एन्डसम्म हेर्नुहोला। जापानको प्रोसेसिङलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्छौँ, एउटा चाहिँ बिफोर सिओई र एउटा चाहिँ आफ्टर सिओई। त्यसको मतलब चाहिँ एउटा प्रोसेसिङको पाटो भनेको चाहिँ सिओई आउनुभन्दा अगाडि र सिओई आइसकेपछि के के गर्नुपर्छ भनेर भन्न गइरहेको छु। र यो हाम्रो एक नम्बरमा रहेको छ कन्सल्टेन्सी चुज गर्नु। अब तपाईँहरू सबैलाई अब दिमागमा भइरहेको हुन्छ कि त अब नाम चलेको होइन, अब काम पनि राम्रो गर्ने, भिजा रेटहरू सक्सेसहरू चाहिँ एकदमै हाई भएको कन्सल्टेन्सी एउटा त्यस्तो चुज गर्नुपर्छ। त्यो अब प्रायः चाहिँ सबैलाई दिमागमा थाहा भइरहेको हुन्छ, यदि म जापान गएँ भने चाहिँ यो कन्सल्टेन्सीबाट चाहिँ पढ्छु भनेर। अब हाम्रो दोस्रो नम्बरमा रहेको छ इन्टरभ्यू। अब इन्टरभ्यूको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँ कन्सल्टेन्सी एउटा चुज गरेर त्यो कन्सल्टेन्सीमा अब जापानिज भाषा, अब त्यो विषयमा जापानिज भाषा पढिसकेपछि अब तपाईँहरूले एउटा जापानको स्कुल कि त अब युनिभर्सिटी जाने हो भने दाइगाकु कि त स्कुल जाने हो भने गाक्को एउटा सेलेक्ट गर्नुपर्छ। र त्यो तपाईँहरूले सेलेक्ट गरिसकेपछि त्यो ठाउँ र त्यो गाक्को चाहिँ सेलेक्ट गरिसकेपछि त्यो गाक्कोले चाहिँ अब हाम्रो यता नेपालको कन्सल्टेन्सीलाई चाहिँ एउटा डेट तोकिदिन्छ। त्यो डेटमा चाहिँ तपाईँहरूको इन्टरभ्यू हुन्छ र त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले जापानिज भाषा राम्रोसँग पढेर त्यो चाहिँ पास गर्नुपर्ने हुन्छ। र त्यो इन्टरभ्यूको नि म थोरै भनिदिन्छु। त्यो इन्टरभ्यूमा चाहिँ अब तपाईँहरूलाई कन्सल्टेन्सीले चाहिँ अब सबै दिएको हुन्छ, त्यो फर्मेटै दिएको हुन्छ, ल यो यो घोक्नु, यो यो प्रश्नहरू आउँछ भनेर। त्यो प्रश्नहरू चाहिँ पहिल्यै रेडी भएको हुन्छ, सिर्फ तपाईँहरूले पढ्ने र त्यसपछि लाएर उसले बोलेको सुन्ने, बुझ्ने र त्यसपछि लाएर तपाईँले एन्सर दिने हो। यदि तपाईँ चाहिँ अब उसको लागि चाहिँ अब त्यो जापानिज सेन्से अब जसले इन्टरभ्यू लिनुहुन्छ उसको लागि चाहिँ अब तपाईँ यदि राम्रो पर्फेक्ट हुनुहुन्छ भने चाहिँ तपाईँ इन्टरभ्यूमा पास हुनुहुन्छ र तपाईँको अर्को नेक्स्ट प्रोसेसिङ अगाडि बढ्छ। इन्टरभ्यूमा पास भइसकेपछि अब हामी अर्को प्रोसेसिङतिर लागौँ। अब अर्को इन्टरभ्यू पछि चाहिँ हाम्रो अर्को प्रोसेस रहेको छ डकुमेन्टेसन, यानि ओडाबाट कागज बनाउने। अब ओडाको कागजको बारेमा चाहिँ थोरै अब बुझ्न गइरहेको छौँ। अब प्रायःजसो हामीलाई बनाउन पर्ने भनेको चाहिँ ओडाबाट चाहिँ लगभग 6देखि 7वटा कागज चाहिँ बनाउन पर्छ। अब त्यो चाहिँ अब विद्यार्थी अनुसारले अब फरक फरक हुनसक्छ कि अब कसैलाई 7वटा लाग्न सक्छ, कसैलाई 9वटा लाग्न सक्छ होइन, अब कसैलाई 6वटाबाट नि हुनसक्छ होइन। त्यो अब विद्यार्थी हेरी हेरी हुन्छ, उसलाई चाहिँ अब कुन तरिकाले सरल हुन्छ डकुमेन्ट स्ट्रङ बनाउन, त्यही हिसाबले चाहिँ उसको कागजहरू थप्न पर्ने हुन्छ। अब जस्तै म तपाईँहरूलाई भन्न चाहन्छु त्यो 7वटा कागज चाहिँ खास के के को हुन्छ भन्दाखेरि अब एउटा हुन्छ तपाईँको एनुअल इन्कमवाला हुन्छ, अब वर्षमा चाहिँ कतिको आम्दानी हुन्छ भनेर। र त्यसपछि लाएर अर्को तपाईँको रिलेसन भेरिफिकेसन हुन्छ। त्यो भनेको चाहिँ अब तपाईँले चाहिँ स्पोन्सरसिप, अब तपाईँ जापान पढ्न आउँदा चाहिँ तपाईँले कसलाई अब आफ्नो लगानीकर्ता यानि स्पोन्सर राख्न चाहनुहुन्छ, अब उसँग चाहिँ तपाईँको रिलेसन चाहिँ के हो भनेर त्यो चाहिँ तपाईँले प्रमाणित गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूको अब नाम थरमा चाहिँ अब कसैको अब शर्मा पौडेल यस्तो यस्तो छ भने अब तपाईँहरूले चाहिँ त्यो यदि तपाईँको नागरिकता या पढेको सर्टिफिकेटहरूमा चाहिँ पौडेल छैन भने र अब त्यो बनाउन पर्छ। त्यसको लागि चाहिँ अब तपाईँहरूले यही अब कास्ट भेरिफिकेसनहरू गर्नुपर्ने हुन्छ। र त्यसपछि लाएर अर्को तपाईँको चौथो भनेको चाहिँ तपाईँको पर्मानेन्ट एड्रेसको चाहिँ अब त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको एड्रेसको अब नागरिकतासँग मिलाएर सबै गर्नुपर्ने हुन्छ। मलाई चाहिँ मेरो डकुमेन्टमा चाहिँ याद भएको चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, तर अरू अरू पनि हुन्छ। त्यो चाहिँ अब विद्यार्थी अनुसारले, जस्तै मैले भनिहालेँ, त्यो चाहिँ अब विद्यार्थी अनुसारले फरक फरक पर्न जान्छ। अब कसैलाई चाहिँ कुनै कागज चाहिने हुन्छ, कसैलाई चाहिँ कुनै नचाहिने हुन्छ र अब त्यही हिसाबले चाहिँ अब सबै विद्यार्थीहरूको फरक हुन्छ। त्यही भएको भएर अहिले वडाको लागि चाहिँ हामी यति बुझौँ कि 6देखि 7वटा चाहिँ हामीले कागज चाहिँ बनाउन पर्ने हुन्छ। र अब त्यो 6देखि 7वटा कागज त बनाउने, अब हामीलाई त केही पनि आउँदैन बनाउनलाई, होइन? तर तपाईँले एउटा कुरा चाहिँ आत्तिन पर्दैन, जापानको चाहिँ डकुमेन्टेसन चाहिँ एकदमै सजिलो चाहिँ हुन्छ अरू कन्ट्रीहरूको कम्पेयरमा चाहिँ। किन भन्दाखेरि हामीलाई कन्सल्टेन्सीले नै एउटा वर्ड फाइल दिन्छ। अब वर्ड फाइल भनेको चाहिँ उनीहरूले पहिल्यै टाइप गरेर राखिसकेको हुन्छ। त्यो वर्ड फाइल चाहिँ हामीलाई कन्सल्टेन्सीले मेल गरिदिन्छ र त्यो मेल चाहिँ हामीले वडाको कम्प्युटरमा गएर मेल गरेर त्यहाँबाट निकाल्ने मात्रै हो। अब जस्तै त्यो वर्ड फाइलमा अब जस्तै कोही व्यक्तिको पहिल्यैबाट टाइप गरेर राखेको हुन्छ, जस्तै त्यो व्यक्तिको नाम छ अशोक। अब मलाई बनाउनु पर्ने छ, विज्ञान बनाउनु पर्ने छ भने अब म वडामा जान्छु, त्यो वर्ड फाइल मलाई पठाइदिएको हुन्छ अशोक नाम लेखेको। अब मैले वडामा गएर त्यसलाई चेन्ज गरेर चाहिँ आफ्नो विज्ञान राखेर त्यहाँनिर अब इन्कमहरू चाहिँ अब मेरो मेरो हिसाबले चाहिँ गरेर चाहिँ त्यसरी चाहिँ अब एनुअल इन्कमहरूको चाहिँ सबै चाहिँ निकाल्न मिल्छ है। र अब हामीले वडाको कागज त के कति हुन्छ, कतिवटा हुन्छ र कसरी त्यो वडाको कागज बनाउने भनेर त्यसको बारेमा अब हामीले बुझिहाल्यौँ। र अब हामी त्यसपछि अर्को प्रोसेसतिर लाग्छौँ। त्यो वडाको कागज बनाइसकेपछि चाहिँ हामीले त्यो वडाको कागज चाहिँ कन्सल्टेन्सीमा बुझाउँछौँ र कन्सल्टेन्सीले त्यो तपाईँको वडाको कागज चाहिँ चेक गरेर यता यहाँ जापानको स्कुललाई पठाउँछ र जापानको स्कुलले नि त्यसलाई चेक गरेर चाहिँ जापानको इमिग्रेसनमा पठाउँछ तपाईँहरूको डकुमेन्ट चेक गर्नको लागि। र त्यो डकुमेन्ट चेक गरिसकेपछि यदि तपाईँको डकुमेन्ट स्ट्रङ छ, राम्रोसँग काम गरिदिएको छ कन्सल्टेन्सीले भनेपछि तपाईँको 100मा 100 सिओई आउँछ। र यो भिडियो हेरिरहनेहरूलाई नि म के भन्न चाहन्छु भने डकुमेन्ट राम्रोसँग बनाउनुहोस्, सिओई पक्कै आउँछ, काम गरेपछि फल पनि पाइन्छ। मैले नि अब त्यही हिसाबले डकुमेन्ट बनाएको थिएँ र त्यही हिसाबले अहिले म जापानमा छु। र अब सिओई भनेको चाहिँ के? अब सबैजनालाई के छ भन्दाखेरि जापानको आउने भनेको सिओई हो, सिओई आइसकेपछि चाहिँ जापान जान पाइन्छ भन्ने सबैजनालाई यति कुरा चाहिँ थाहा हुन्छ है। तर सिओई भनेको चाहिँ के हो त नि? यहाँ अझै पनि आधी भ्युवर्सहरूमा 100मा 70% जनालाई चाहिँ सिओई भनेर यो चाहिँ के हो भनेर चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ है, किनभने मलाई पनि थाहा थिएन। हाम्रो सिओई भनेको चाहिँ सर्टिफिकेट अफ एलिजिबिलिटी भन्छ। त्यो भनेको चाहिँ यो विद्यार्थी चाहिँ जापान आउनलाई योग्य छ, यो विद्यार्थीको चाहिँ डकुमेन्टहरू सबै राम्रो छ, यो विद्यार्थीको डकुमेन्टहरूमा केही पनि फल्ट छैन, यसलाई जापान आउनलाई हामीले एलाउ गर्छौँ भनेर एउटा तपाईँलाई एउटा डकुमेन्ट आउँछ, यानि सर्टिफिकेट अफ एलिजिबिलिटी भनेर सिओई भन्ने आउँछ, एउटा कागज आउँछ है। र अब त्यो कागज आइसकेपछि अब जस्तै हामीले सुरुमा भनेको थियौँ, हामी यो भिडियोलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्छौँ भनेर, एउटा चाहिँ बिफोर सिओई र एउटा चाहिँ आफ्टर सिओई भनेर। र यो अब हामीले जति पनि अहिलेसम्मको प्रोसेसहरू जति पनि कुरा गऱ्यौँ, यो चाहिँ सिओई आउनुभन्दा अगाडिको प्रोसेसहरू चाहिँ के के हुन्छ भनेर मैले तपाईँलाई अलि विस्तारमै भनेँ। र अब चाहिँ हामी सिओई आइसकेपछि चाहिँ के के प्रोसेसिङहरू चाल्नुपर्छ, कतिको गाह्रो हुन्छ, कुन कुन ठाउँमा हामीले विचार पुऱ्याउनु पर्छ भनेर अब तपाईँहरूलाई म भन्न गइरहेको छु। र सिओई आइसकेपछि हाम्रो पहिलो प्रोसेस भनेको चाहिँ अब खाता लगाउने हो अभियसली है। अब सबैले खाता लगाउने, अब केटाहरूले पार्टी सार्टी पनि हान्ने होला होइन, अब हामीले नै हाने हो पार्टी सार्टी त होइन। र अब त्यसपछि यो चाहिँ अब यो भिडियोको टपिकको प्रोसेस चाहिँ होइन, यो चाहिँ अब तपाईँहरूको आफ्नै प्रोसेस हो, त्यो अब आफैसँग राख्नु होला। त्यसपछि अब खास हाम्रो यो भिडियोको टपिकको अनुसारले चाहिँ प्रोसेस चाहिँ के हुन्छ त होइन, सिओई आइसकेपछि र हाम्रो के गर्नुपर्छ भन्दाखेरि सिओई आइसकेपछि अब हाम्रो चाहिँ नेक्स्ट हाम्रो टार्गेट भनेको चाहिँ अब हाम्रो सुरुमा कन्सल्टेन्सी पढ्नु अगाडिसम्म चाहिँ हाम्रो सिओईसँग टार्गेट हुन्छ होइन, सिओईसँग मतलब हुन्छ। सिओई आइसकेपछि चाहिँ हाम्रो भिजासँग चाहिँ एकदम टार्गेट हुन्छ, किनभने सिओई भनेको पक्का भिजा होइन। यो भनेको सिओई भनेको तपाईँको 90% जति चाहिँ भिजा हो, तर 10% अझै पनि तपाईँहरूले काम गर्न चाहिँ पर्ने हुन्छ है। सिओई आइसकेपछि पहिलो काम भनेको चाहिँ भिएफएस डेट लिनु हो। यो भिएफएस डेट भनेको चाहिँ के हो भन्दाखेरि, भिएफएस डेट भनेको चाहिँ तपाईँहरूले भिजा हान्नको लागि अब लिन पर्ने एउटा एपोइन्टमेन्ट डेट हो, जुन ठाउँमा गएर तपाईँले भिजा हान्नुहुन्छ। अब कतिपयलाई थाहा छ, थाहा छैन, म भनिदिन्छु। तपाईँहरू भिजा हान्न चाहिँ काठमाडौँको ठमेलमा रहेको छाया सेन्टर भन्ने एउटा बिल्डिङ छ, त्यो कम्प्लेक्समा गएर चाहिँ तपाईँहरूले भिजा हान्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ लिन पर्ने, तपाईँले एउटा बुक गर्न पर्ने डेट भनेको चाहिँ भिएफएस हो, सिओई आइसकेपछि। र त्यो भिएफएस डेट चाहिँ तपाईँहरूले अनलाइन लिन पर्ने हुन्छ। र त्यो भिएफएस डेटको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँहरू त्यहाँनिर गएर नै चेक गरेर त्यहाँबाट नि तपाईँहरूले अब यो फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँहरूले फर्म भर्न जान्नु भएन भने यो डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क पनि छ, त्यहाँनिरबाट नि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई भनिदिनेछु। र यो सिओई आइसकेपछि यो काम लाग्ने हुने भएकोले अब त्यो बेला नि आएर एउटा लाइक गरेर त्यसपछि लाएर यो फर्म चाहिँ भरेर जानु होला है। र त्यसपछि लाएर यो फर्म भरिसकेपछिको चाहिँ हाम्रो चाहिँ एक महिनाको चाहिँ डेट दिएको हुन्छ यहाँ भिएफएस एपोइन्टमेन्ट दिने सर्भरले है। अब जस्तै अब आज अप्रिल 1 हो भने अब हामीले चाहिँ अब कतिको डेट लिने होइन, अब छिटो छिटो काम सक्ने हो भने छिटो छिटोको गर्नुपर्ने भयो होइन। अब होइन भने अलि टाढैको अब एक महिनासम्मको चाहिँ प्रायः जसोको चाहिँ भिएफएस डेट चाहिँ हुन्छ। र भिएफएस डेटको एपोइन्टमेन्ट लेटर बुझाइसकेपछि र हाम्रो अर्को प्रोसेसिङ रहन्छ कि कन्सल्टेन्सीमा आफ्नो कन्सल्टेन्सी चार्ज बुझाउने। अब जस्तै तपाईँहरूको कन्सल्टेन्सी अनुसारले फरक फरक पर्न जान्छ। अब प्रायः जसोको चाहिँ कन्सल्टेन्सीले चाहिँ 1,20,000देखि 1,50,000सम्म चार्ज गर्ने चाहिँ हुन्छ। त्यही भएको भएर यो भिएफएस डेट लिइसकेपछि चाहिँ प्रायः जसो कन्सल्टेन्सीहरूले चाहिँ अब कन्सल्टेन्सी चार्जहरू माग्न थाल्छन्। अब कोही कोहीले चाहिँ सिओई आइसकेपछि नै माग्छन्। अब कोही कोहीले चाहिँ अब यो भिएफएस डेट लिने दौरानमा चाहिँ अब कन्सल्टेन्सी चार्जहरू माग्छन् है। र त्यो कन्सल्टेन्सी चार्ज मागिसकेपछि चाहिँ कन्सल्टेन्सीसँग तपाईँको जुन जुन ओरिजिनल डकुमेन्ट हुन्छ, 11को, 10को, 12को ट्रान्सक्रिप्टहरू, त्यसपछि लाएर तपाईँको क्यारेक्टर सर्टिफिकेटहरू, अब त्यो चाहिँ तपाईँहरूलाई उनीहरूले ओरिजिनल चाहिँ फिर्ता गरिदिन्छ। तपाईँले सबै ओरिजिनलहरू चाहिँ आफूसँग पाइसकेपछि र तपाईँहरूको भिएफएस डेट पनि आइसकेपछि तपाईँहरूको अब नेक्स्ट प्रोसेस भनेको चाहिँ भिजा लगाउन जान पर्ने हुन्छ। र त्यो भिजा लगाउन जाने चाहिँ कता भन्दाखेरि चाहिँ हो, जुन भिएफएस डेट तपाईँले लिनुभयो नि, जुन एपोइन्टमेन्ट डेट लिनुभयो नि, हो त्यो भनेको चाहिँ भिजा हान्न जाने एपोइन्टमेन्ट डेट हो। र त्यहाँनिर चाहिँ हामी कहाँ जानुपर्छ भिजा हान्नको लागि भन्दा चाहिँ हामी चाहिँ काठमाडौँको ठमेलमा रहेको छाया कम्प्लेक्स भन्ने बिल्डिङमा तेस्रो तल्लामा गएर हामी भिजा हान्न चाहिँ जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ अब अस्ट्रेलिया, क्यानाडा, जापानहरू हामी जहाँ गए पनि हामी भिजा हान्नको लागि जाने ठाउँ भनेकै त्यही छाया कम्प्लेक्समा हो है। र त्यहाँनिर चाहिँ हामीले एकदम छुटाउन नहुने डकुमेन्टहरू भनेको चाहिँ कन्सल्टेन्सीले अब त्यो पनि भनिदिन्छ भन्न त, तर म चाहिँ यहाँ सम्झेको अनुसारले भन्छु, जुन जुन तपाईँहरूलाई ओरिजिनल डकुमेन्टहरू दिएको थियो र तपाईँको पासपोर्टहरू र त्यसपछि लाएर तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेटहरू चाहिँ कुनै पनि नछुटाउनु होला। र त्यसपछि लाएर तपाईँले जुन त्यो एपोइन्टमेन्ट डेट लिनुभएको थियो नि, त्यो बुक गर्नुभएको थियो नि, हो त्यसलाई पनि अब एउटा हार्ड कपीमा यसरी प्रिन्ट गरेर लानु होला। अब मोबाइलमै लैजाँदा पनि हुन्छ, तर सकेसम्म तपाईँहरूले पेपरमै लिएर गएको पनि राम्रो हुन्छ। त्यो छाया सेन्टरमा गइसकेपछि चाहिँ तपाईँहरूको अब नेक्स्ट प्रोसेस भनेको चाहिँ त्यो भिजाको लागि अब तपाईँहरूले सबै त्यो डकुमेन्ट चाहिँ उनीहरूलाई दिनुपर्ने हुन्छ। र त्यो दिइसकेपछि चाहिँ त्यहाँ छाया सेन्टरमा चाहिँ के भन्छ भन्दाखेरि 3 दिनसम्म चाहिँ काठमाडौँ भ्याली चाहिँ छोडेर नजानु होला भन्छ। र किन 3 दिन चाहिँ काठमाडौँ भ्याली नछोड्नु होला भन्छ भन्दाखेरि चाहिँ 3 दिनमा चाहिँ तपाईँको भिजा आउने नआउने, तपाईँलाई एम्बेसीको इन्टरभ्यू पर्ने नपर्ने थाहा हुन्छ त्यो 3 दिनमा चाहिँ। मेरो बेलामा चाहिँ के परेको भन्दाखेरि शनिबार र आइतबार चाहिँ भिएफएस अफिस चाहिँ बन्द हुने रहेछ। तर हाम्रो अब भिएफएस डेट नै अब तपाईँको शनिबार पर्न गएको, त्यही भएको भएर हामी चाहिँ 5 दिन चाहिँ काठमाडौँमै बस्न पर्ने भएको भएर हामीलाई चाहिँ एकदम झ्याउ भएको थियो है। हामी 3 जना साथी चाहिँ अब रुम सेयर गरेर हामी होटेलमा बसेको थियौँ। त्यति बेला अब खर्च पनि टन्नै मजाले भयो है। अब त्यो भएको भएर त्यो हिसाबले चाहिँ अलि झ्याउ चाहिँ भएको थियो। तर हामी पनि 3 दिन चाहिँ बस्न त बसेको हो, त्यो सबैजना बस्नुपर्छ। र प्रायः जसोको चाहिँ अब यदि तपाईँहरूले न्याटको एक्जामहरू होइन, अब त्यसपछि लाएर जेसर्टहरूको एक्जामहरू दिनुभएको छ होइन, राम्रो ग्रेडबाट दिनुभएको छ भने तपाईँलाई एम्बेसी पर्ने चान्सेसहरू एकदमै कम हुन्छ। यो चाहिँ कसरी थाहा पाएको भन्दाखेरि मेरो ब्याचमा भएको साथीहरूको नि जसको न्याट र जेसर्टहरू चाहिँ राम्रो मार्क्सले पास भएको थियो, उनीहरूलाई चाहिँ जापानको एम्बेसीले बोलाएको थिएन र मलाई पनि बोलाएको थिएन, किनभने मेरो पनि न्याट पास थियो। तर अब न्याट पास नहुने लो ग्रेड आउनेहरूलाई चाहिँ बोलाइरहेको थियो। त्यही भएको भएर सकेसम्म यो जापानिज भाषा पनि यो राम्रोसँग पढेर टेस्टहरू पनि दिँदै गर्नु होला। सकेसम्म यो कुरामा चाहिँ एकदम तपाईँहरूले हेलचेक्राइ चाहिँ नगर्नु होला। त्यो तोकेको 3 दिनमा चाहिँ तपाईँहरूको कल आएन भने चाहिँ तपाईँहरू अब उडेर घर जाँदा हुन्छ, किनभने अब तपाईँहरूको भिजा आयो भनेर सोचे हुन्छ र त्यसपछि लाएर घरमा गएर मजाले बसे हुन्छ। र यसरी नै अब हाम्रो यहाँनिर अब यो जापानसम्मको प्रोसेस चाहिँ सकिन्छ। अब त्यसपछि अरू प्रोसेस भनेको चाहिँ खासै त्यस्तो केही नै छैन। अब सपिङहरू हो। अब सपिङहरूको प्रोसेस चाहिँ अब भन्न नपर्ला, पसल जानु किन्नु भनेर चाहिँ होइन। अब यदि तपाईँहरूलाई चाहिँ अब सपिङमा नि अब भिजा आइसकेपछि केही प्रब्लमहरू आउँछ भने मलाई कमेन्ट गर्नु होला। म सपिङ चाहिँ के के गर्ने, कस्तो कस्तो गर्दा चाहिँ ठिक हुन्छ भनेर त्यसको बारेमा फेरि एउटा भिडियो चाहिँ बनाइदिन्छु है। किनभने मैले चाहिँ त्यति बेला एकदम प्रब्लम भोगेको थिएँ। सधैँ 1-2 दिन बस्ने, घोट्या घोट्यै गर्ने, अब के किन्ने के किन्ने, अब त्यो कन्फ्युज भइदिने क्या, त्यहाँको मौसम अनुसारले के चाहिन्छ केही पनि थाहा नहुने होइन। र अब यसको बारेमा नि म अब तपाईँहरूलाई राम्रो सरल होस् भनेर चाहिँ म अब भिडियो चाहिँ बनाइदिन्छु है। र अब आज र यो भिडियोमा चाहिँ हाम्रो प्रोसेस यति नै थियो। अब हामीले चाहिँ अब सिओई आउनुभन्दा पहिला र सिओई आइसकेपछि अब के के हामीले बुझ्न पर्छ, हाम्रो प्रोसेस चाहिँ के के हुन्छ भनेर सबै कुरा बुझ्यौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने चाहिँ एउटा लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो अब म चाँडै लिएर आउनेछु र त्यतिन्जेलको लागि म यहाँबाट बिदा हुन्छु। धन्यवाद।